यस्तो अप्ठ्यारो अवस्थामा शिक्षा मन्त्री बन्दै गरेका रघुजी पन्त को हुन् त? उनी चाहिँ एकदम प्रखर संसद मानिन्छन्। उनले संसददेखि समितिसम्ममा चाहिँ जनताका लागि कुरा उठाउँदै आएका छन्। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिएपछि शिक्षा मन्त्री खाली भएको थियो भने करिब 25 दिनदेखि चाहिँ लगभग 20-22 दिनदेखि चाहिँ शिक्षकहरूले काठमाडौँ आएर आन्दोलन गरिरहनु भएको छ, विभिन्न 12वटा माग राखेर। रघुजी पन्त चाहिँ उनले भोलि 4 बजे चाहिँ शिक्षा मन्त्रीको शपथ खुवाउने सरकारले तयारी गरेको छ भने कान्छाराम तामाङलाई चाहिँ आजै राज्यमन्त्रीलाई सरकारले हटाएको छ। रघुजी पन्त चाहिँ मन्त्रीको वरीयतामा 8औं नम्बरमा रहने भएका छन्। उनी चाहिँ आर्जु राणा भन्दा नि तल्लो उसमा चाहिँ उनको वरीयता क्रम रहनेछ भने उनीले अब कसरी शिक्षा मन्त्री भएपछि शिक्षकको समस्या कसरी समाधान गर्छन् भन्ने सबैलाई एकदम चासो लागेको छ। यी चाहिँ यिनका चाहिँ तपाईँहरूले यसो हेर्नु होला। यिनी चाहिँ पहिले वाणिज्य सचिव पनि के वाणिज्य मन्त्री पनि भइसकेका छन्। यिनी चाहिँ बोल्नका लागि अलिक प्रखर मानिन्छन्। यिनी चाहिँ जनताको पक्षमा बोल्ने संसदका रूपमा चिनिँदै आएका छन्। अब बाँकी भनेको शिक्षा मन्त्री भएपछि कसरी काम गर्छन् भनेर हेरौँला र शिक्षकको माग चाहिँ यिनले पुरा गर्न भूमिका खेल्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। जायज मागहरू मात्रै। धन्यवाद।